नमस्ते हजुरहरू सबैलाई मेरो कान्छी किचनमा स्वागत छ। आज म विशेष जनै पुर्णिमामा पकाउने क्वाटी बनाउन गइरहेको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु है त।
सानो मान्छेलाई दिनु पऱ्यो पहिला है। कति खान्छ हौ? कति खान्छ? लौ दिदी लिनु त। दिदी नुन लगाएको त?
ला ला
कस्तो छ त?
मिठो। जनै पनि कटी खानुपर्छ, चिसो फाल्न पर्छ, मरमसला यति रमाइलो यति खुसी हुँदैन थियो पहिलाको। ए आज त कटी खाने दिन भनेर म साना यस्तै बेला थियो नि, म कति जुरु जुरु परेर हिँड्थेँ क्या, फुर्किँदै हिँड्थ्यौँ, यति मिठो हुँदैन थियो उ बेला कटी। अहिले गेडागुडी के जति पनि अहिले त किन्न पनि पाइन्छ, कति थरी मिसिया हुन्छ।
अहिले त किन्न पनि पाइन्छ है दिदी।
अहिले सधैँ दाना क्या गेडागुडी यसो उमारेर, यो उमारेर खाने चाहिँ पर्ने नै हो क्या।
त्यो त बारीकै
पहिला पहिला त के अब भन्नु भने उही मास भटास बोडी केराउ ल्याएर त्यति गरेर त उमार्थ्यो नि।
हो नि
राम्रो उमारेर खानु रे, शरीरलाई स्वास्थ्यलाई राम्रो हुन्छ अरे। उमारेको यस्तो खाँदाखेरिमा क्यान्सर लाग्न पनि कम हुन्छ अरे। अनि सुगरलाई राम्रो गर्छ अरे यसले उमारेर सधैँ खाँदाको भन्छ नि त।
भन्छन्, त्यही भएर
अब
युरिक एसिड भए मान्छेले खानुहुन्न भन्छन्।
त्यति मात्रै हो।
खाइदेऊ त।